ए केपि, ए सेरे, ए प्रचण्डे, तिमीहरूले बनाएको नियम यही हो। हामी तिमीहरूको खेताला गोठाला हौँ। ए तिमीहरूले 25-30 वर्ष यो पार्टी राष्ट्र नेतृत्व गरेनौ है। 52-62 सालबाट यो आजसम्म त्यत्रो जनआन्दोलन गरेको, त्यत्रो पावरमा पुगेको प्रचण्ड, प्रचण्डभन्दा पनि सेरे छेरे यत्रो सेवा सुविधा प्रयोग गरेर हामी तिमीहरूको खेताला गोठाला हौँ, नोकर हौँ। हामीले चाहिँ रेमिटेन्स बढाएर देशको आय बढाउनु पर्ने। तिम्रो के छ यो देशको योगदानको लागि? के योगदान छ? अहिलेसम्म 5-5 प्रधानमन्त्री भएर एउटा शेरबहादुरले यो काम गर भनेर राष्ट्रिय रूपमा एउटा दिमागमा आउन सक्ने काम के छ? ए केपि ओली, ए केपि ओली, त्यत्रो ती तीन वर्ष, 4-4 वर्ष यति लामो समय बहुमत, झन्डै झन्डै बहुमत हुँदाखेरि, आफ्नो सरकार हुँदाखेरि काम गर्न दिएनन् भने ए छेपारो, मलाई काम गर्न दिएनन्, मैले काम गर्न सकिनँ भन्न लाज हुँदैन? तिमीले भनेको त्यत्रो ट्रेन पनि दुईटा ड्राइभर भन्थ्यौ, अहिले खोइ तिम्रो एउटा ड्राइभर कता पुग्यो? अहिले तिम्रो त्यो अर्को ड्राइभरले कतापट्टि ट्रेन चलाउँदैछ अनि तिमी कतापट्टि चलाउँदैछौ है केपि बा? भन त, तिमीहरू दुईटा ऊ बेलै तिम्रो दिशा ठिक थिएन क्या। एकतिरबाट एउटाले चलाउँछ, अर्को दुईटा ड्राइभर भएपछि नि कसले चलाउने भन्ने कुरा कन्फर्म भएन क्या तिम्रो ट्रेनको नि। अब उहिले नै खतम भयो क्या, तिम्रो उद्देश्यै ठिक थिएन क्या त्यो बेला। अब प्रचण्डको के कुरा गर्नु, सेरेको के कुरा गर्नु। ए शेरबहादुरज्यू, राष्ट्रिय सेवा सुविधै लिएर भए पनि तिमी कि आराम गर न, विश्राम गर क्या। गगन थापाहरूलाई आउन देऊ। तिमी जस्ता चुतिया मान्छेहरूले आज स्वर्णिम वाग्ले जस्ताहरूले टिकट पाएन। हेर त, स्वर्णिम वाग्लेले 5 वर्ष कति इम्पोर्टेन्ट काम गर्न सक्थे देशलाई इकोनोमिक हिसाबमा। अब ग्रोथ र डेभलपमेन्ट त तत्कालै त गर्न गाह्रो थियो, तर बचाउन सक्थे नि कम्तीकम। हेर श्रीलङ्का जस्तो भन्छ, श्रीलङ्का र हाम्रो नेपालको इकोनोमीलाई हिसाब गर्न मिल्छ? आज श्रीलङ्का इकोनोमिक क्राइसिस भए पनि श्रीलङ्का जति पुग्न त हामीलाई त अझै 20 वर्ष लाग्छ। शेरबहादुरज्यू, ए केपीजी, तिमीले घर घरमा पाइप जोड्यौ नि, पाइप, तिम्रो पाइप कहाँ जोड्यौ तिमीले? ग्यास घर घरमा ग्यास भन्थ्यौ, कहाँ पुर्याइदेऊ? तिम्रो ग्यास कहाँ बल्दैछ? अनि यसपालिको एमालेको my God, यसो हेरेँ होइन, घोषणापत्र हेर्छु। एमालेको घोषणापत्र हेर्दाखेरि शिक्षाप्रतिको प्रतिबद्धता त छँदै छैन, शिक्षा स्वास्थ्यको त कुरै छैन त्यहाँनिर होइन। 5 लाखलाई रोजगारी भन्छन्, तेरिमानी एक कति साह्रो मूर्ख बनाउँछौ नि। तिम्रा 5 लाख कार्यकर्तालाई पहिले रोजगार देऊ न पहिलो नम्बरमा। अहिलेसम्म तिमीले तिम्रो सरकार हुँदाखेरि नेपालमा युवा रोजगारका लागि के के काम गर्यो मलाई भन त। ए एमालेका, छिटो भन, छिटो भन, भन। तिमीलाई 5-5 लाख यस्ता झुटा आश्वासन दिने, हामी मूर्ख हौ? कम्तीमा 5 लाखको किन भन्छ हो? 1000 जनालाई एक वर्षमा राम्रो रोजगारी सिर्जना गरेर देखाउ त ल, तिम्रो हैसियत हेरौँ, तिम्रो हैसियत हेरौँ त ल। हामीले पत्याइदिनु पर्ने? ए यहाँ मैले घोषणापत्र हिजो अस्ति दिन पढेर हेरेको छु कि मलाई टिप्पणी गर्न धेरै मन लागेको छैन। म फुर्सद छुइनँ, व्यस्त छु र मात्रै मैले धेरै अब टिप्पणी गर्नुपर्ने ठाउँहरू देखेको छु। कुनै पनि कुरा एकदमै भावनात्मक सेन्टिमेन्टल हिसाबको मात्रै घोषणापत्र आयो, त्यसको स्रोत साधन र प्रमाण तथ्यमा आधारित छैन, सेन्टिमेन्टका आधारमा। तिमीले जहाज कहाँ कुदायो? वाटाटाटाटा, तिम्रो जहाज कहाँ कुद्दैछ? जहाज ल्याऊ त पहिले, जहाज ल्याऊ। तिमीले दुईटाले ट्रेन कुदाउँछु भन्थ्यौ, खै ट्रेन ल्याऊ पहिले, अनि चुनावमा लड्न जाऊ। ए एमाले, कुरो कति हिजो प्रतिबद्धता गरेका तिम्रा ती घोषणापत्रहरू पहिले आगोमा डढाउ क्या, आगोमा डढाउ। हजुर 3 करोड नेपाली जनता, हामीले यस्ता सपना ल्यायौँ, हामीले केही गर्न सकेनौँ 5 वर्ष, हामीले राजनीतिक स्वार्थमा हाम्रो समय गयो, माफ गर्नुहोस् भनेर पहिलेका घोषणापत्र डढाउ, ती विचार डढाउ। अनि त्यस पछाडि नयाँ घोषणापत्र लिएर माफ मागेर हातमा आलोचित भएर जाऊ। वर्ल्डमा प्र्याक्टिस छ, वर्ल्डमा प्र्याक्टिस छ। ठुल्ठुलो व्यवसायहरूले अलिकति थोरै बोल्न त भाती पुगेन भने कत्रो करोडौँ खरबौँ रुपियाँ घाटा हुन्छ। तिमीहरूलाई त के घाटा छ र? तिमीहरूको न लगानी छ, न देशप्रतिको माया छ, न के छ। एउटा सामान्य गाउँघरमा वडाध्यक्षले गर्ने काम जति नै तिमीहरूले गरेका छैनौ, स्वार्थमै लड्यौ। मार मार, कति मार्छौ नेपाली जनता, मार क्या मार। आफू र राष्ट्रिय सेवा सुविधा ल्याऊ। नेपाली जनताहरू विदेशमा कोही घामले डढिरहेका छन्, कोही मेसिनमा च्यापिरहेका। हामीले पठाएको रेमिटेन्सले देश चल्न हुने, हामीले पठाएको रेमिटेन्सबाट यिनीहरूले राष्ट्रिय सेवा सुविधा लिन हुने। नेपालको झन्नै 40% इन्कम चाहिँ रेमिटेन्सबाट भइरहेको छ। रेमिटेन्सबाट सब चिज चल्ने, अनि हामीले चाहिँ विदेशमा आएर बिहानदेखि बेलुकासम्म काम गरेर रेमिटेन्स पठाउनु पर्ने, अनि तिमीहरूले चाहिँ हामीले पठाएको रेमिटेन्सबाट भ्रष्टाचार गर्ने, कर छाली गर्ने, अनियमितता गर्ने, अनि राष्ट्रिय सेवा सुविधा प्रयोग गर्ने, रेमिटेन्स चल्ने, हामीले विदेशबाट भोट हाल्न पाउने कि नपाउने? ए केपी, ए सेरे, ए प्रचण्डे, तिमीहरूले बनाएको नियम यही हो। हामी तिमीहरूको खेताला गोठाला हौँ। ए तिमीहरूले 25-30 वर्ष यो पार्टी राष्ट्र नेतृत्व गरेनौ। ए 52-62 सालबाट यो आजसम्म त्यत्रो जनआन्दोलन गरेको, त्यत्रो पावरमा पुगेको प्रचण्ड, प्रचण्डभन्दा पनि सेरे छेरे यत्रो सेवा सुविधा प्रयोग गरेर हामी तिमीहरूको खेताला गोठाला हौँ, नोकर हौँ। हामीले चाहिँ रेमिटेन्स बढाएर देशको आय बढाउनु पर्ने। तिम्रो के छ यो देशको योगदानको लागि? के योगदान छ? अहिलेसम्म 5-5 प्रधानमन्त्री भएर एउटा शेरबहादुरले यो काम गर भनेर राष्ट्रिय रूपमा एउटा दिमागमा आउन सक्ने काम के छ? ए केपि ओली, ए केपि ओली, त्यत्रो ती तीन वर्ष 4-4 वर्ष यति लामो समय बहुमत झन्डै झन्डै बहुमत हुँदाखेरि आफ्नो सरकार हुँदाखेरि काम गर्न दिएनन् भन्ने ए छेपारो, मलाई काम गर्न दिएनन्, मैले काम गर्न सकिनँ भन्न लाज हुँदैन? तिमीले भनेको त्यत्रो ट्रेन पनि दुईटा ड्राइभर भन्थ्यौ, अहिले खोइ तिम्रो एउटा ड्राइभर कता पुग्यो? अहिले तिम्रो त्यो अर्को ड्राइभरले कता पनि ट्रेन चलाउँदैछ, अनि तिमी कतापट्टि चलाउँदैछौ ए केपी बा? भन त, तिमीहरू दुईटा ऊ बेलै तिम्रो दिशा ठिक थिएन क्या। एकतिरबाट एउटाले चलाउँछ, अर्को दुईटा ड्राइभर भएपछि नि कसले चलाउने भन्ने कुरा कन्फर्म भएन क्या तिम्रो ट्रेनको नि। अब उहिले नै खत्तम भयो क्या, तिम्रो उद्देश्यै ठिक थिएन क्या त्यो बेला। अब प्रचण्डको के कुरा गर्नु, सेरेको के कुरा गर्नु? ए शेरबहादुरज्यू, राष्ट्रिय सेवा सुविधै लिएर भए पनि तिमी आराम गर न, विश्राम गर क्या, गगन थापाहरूलाई आउन देऊ। तिमी जस्ता चुतिया मान्छेहरूले आज स्वर्णिम वाग्ले जस्ताहरूले टिकट पाएन। हेर त, स्वर्णिम वाग्लेले 5 वर्ष कति इम्पोर्टेन्ट काम गर्न सक्थे देशलाई इकोनोमिक हिसाबमा। अब ग्रोथ र डेभलपमेन्ट त तत्कालै त गर्न गाह्रो थियो, तर बचाउन सक्थे नि कम्तीकम। हेर, श्रीलङ्का जस्तो भन्छ, श्रीलङ्का र हाम्रो नेपालको इकोनोमीलाई हिसाब गर्न मिल्छ? आज श्रीलङ्का इकोनोमिक क्राइसिस भए पनि श्रीलङ्का जति पुग्न त हामीलाई त अझ 20 वर्ष लाग्छ। शेरबहादुरज्यू, ए केपीजी, तिमीले घर घरमा पाइप जोड्यौ नि, पाइप, तिम्रो पाइप कहाँ जोड्यौ तिमीले? ग्यास घर घरमा ग्यास भन्थ्यौ, कहाँ पुर्याइदेऊ? तिम्रो ग्यास कहाँ बल्दैछ? अनि यसपालिको एमालेको my God, यसो हेरेँ होइन, घोषणापत्र हेर्छु, एमालेको घोषणापत्र हेर्दाखेरि।